मित्रहरू, आज चाहिँ म रक्सी छुटाउने औषधिको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। उक्त रक्सी छुटाउने औषधिहरू चाहिँ यस प्रकार रहेको छ। सर्वप्रथम त नाल्ट्रेक्सोन। यो यस्तो औषधि हो जसले चाहिँ रक्सी खाए पनि रक्सीको त्यो रमाइलोपन अथवा मजा दिँदैन, तलतल पनि कम गर्छ र व्यक्तिले बिस्तारै त्यो रक्सीको मात्रा घट्दै जान्छ र अन्तिममा रक्सी सेवन नै बन्द गर्ने हुन्छ। त्यस्तै औषधि रहेको छ एकाम्प्रोसिन। यो औषधिले पनि रक्सीको तलतल कम गर्छ र रक्सी केही समय ग्याप भएर यो औषधि हामीले चलाइयो भने विथड्रलको पार्ट पनि कम गर्ने र जुन रक्सी त्यो नखाएको अवस्था भन्छ एब्स्टिनेन्सियल, त्यसलाई चाहिँ अलिकति लम्ब्याउने अथवा त्यसलाई मेन्टेन गर्न मद्दत गर्दछ। त्यस्तै अर्को औषधि रहेको छ डाइसल्फिराम, जसले चाहिँ रक्सीसँग रियाक्सन गराइदिन्छ, एकदमै नराम्रो रियाक्सन गराउँछ। त्यो भयो भने व्यक्तिले त्यो डाइसल्फिराम भन्ने औषधि नियमित सेवन गर्ने र मैले यो औषधि खाइरहेको छु र यो रक्सी खायो भने रियाक्सन हुन्छ भन्ने डरले औषधि रक्सी नखाने हुन्छ। यो बाहेक हामीसँग अरू औषधिहरू पनि रहेको हुन्छ, जस्तो ब्याक्लोफेन, गाबापेन्टिन अथवा टोपिरामाइन भन्ने औषधिहरू पनि रहेको हुन्छ रक्सी छुटाउनको लागि प्रयोग गरिने। तर यी औषधिहरू प्रयोग गर्नुभन्दा अगाडि डाक्टरसँग राम्रोसँग सल्लाह लिएर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। हस् त, यस्तै भिडियोहरू हेर्नको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। धन्यवाद।